नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी नेपालमा सामुदायिक रेडियोको अवस्था, चुनौति र सम्भावनाका विषयमा छलफल गर्दैछौँ। यसका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराबका वरिष्ठ उपाध्यक्ष अर्जुन गिरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
हजुर, धेरै धेरै धन्यवाद छ उपेन्द्र सर।
तपाईँ रेडियो तुलसीपुरको स्टेसन म्यानेजर हुनुहुन्छ अहिले पनि, त्यसको प्रतिनिधित्व गर्दै अगुवाई गर्दै तपाईँ अहिले प्रसारक सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र देशभरि घुम्ने, देश विदेश जाने अवसर प्राप्त गर्नुभएको छ, घुमिरहनु भएको छ, नजिकबाट पनि निहाल्नु भएको छ रेडियोहरूलाई। अवस्था कस्तो छ सामुदायिक रेडियोहरूको अवस्था?
उपेन्द्र सर, एकदमै आजको दिनमा हामीले कुरा गर्दै गर्दाखेरि पहिला त सामुदायिक रेडियो भन्ने बित्तिकै यसको पृष्ठभूमिलाई पनि जोड्न आवश्यक छ। जब नेपालमा सामुदायिक रेडियोको सुरुवात भयो त्यो बेलादेखि आजपर्यन्त आम समुदायको विश्वास, माया र एक प्रकारले सहयोग, समुदायको त्यो अटुट सम्बन्ध छ, अटुट एक प्रकारले तुलना नै गर्न नसक्ने चाहिँ त्यो प्रकारको सहयोग प्राप्त छ। तर आजका दिनमा भन्नुपर्दाखेरि कतिपय अवस्थामा नीतिगत चुनौतीहरू, त्यसै गरी हामी सामुदायिक रेडियो कर्मीहरूले जुन आम समुदायलाई आम समुदाय माझ जसरी जानुपर्ने थियो त्यो अनुसार नगइराख्या हो कि भन्ने कोणबाट पनि समीक्षा गर्न जरुरी छ। र आजको दिनमा सामुदायिक रेडियोहरूको अवस्थाको बारेमा भन्नुपर्दाखेरि नयाँ सिराबाट सोच्नुपर्ने अवस्था चाहिँ छ।
यो सामुदायिक रेडियोहरूले नाम अनुसारको काम गर्न सकेनन् भन्ने खालको पनि गुनासो छ होइन त?
पक्कै पनि। पहिला सुरुवातमा हामीले चाहिँ एउटा अभियानका रूपमा सुरुवात गऱ्यौँ सामुदायिक रेडियोलाई। 2054 जेठ 9 गते जब रेडियो सगरमाथा, जो दक्षिण एसियामै पहिलो स्वतन्त्र रेडियो को रूपमा स्थापित भयो नेपालमा, त्यो बेला हाम्रो सञ्चालन विधि, हाम्रो सहभागिता, त्यो रेडियोमा बज्ने कन्टेन्टहरू, कार्यक्रमहरू लाई अन्य देशहरूले पनि अनुकरण गर्न थाले। पक्कै पनि दक्षिण एसियाको पहिलो स्वतन्त्र रेडियो नेपालमा स्थापना भए पछाडि त्यसलाई नजिकबाट छिमेकी राष्ट्रहरू भारत, बङ्गलादेश लगायतले नियालिराखेको अवस्था थियो। र त्यति बेला अन्तर्राष्ट्रिय स्तरमै पनि जब जस्तो कि बोलिभियामा हामी सामुदायिक रेडियोका राम्रो उदाहरणका लागि बोलिभिया अन्तर्राष्ट्रिय क्षेत्रमा त्यहाँ पनि जान सक्छौँ। त्यसै गरी अस्ट्रेलियाको कुरा होस् अथवा युरोपियन कतिपय राष्ट्रहरूमा सामुदायिक रेडियोको जुन सञ्चालन विधि छ नि, त्योभन्दा अझ माथि रहेर, अझ आम समुदाय बीच रहेर सामुदायिक रेडियो नेपालमा सञ्चालन भयो। तर त्यो बेला जुन एउटा उद्देश्य ठोस अभियानका रूपमा सामुदायिक रेडियो थियो, आजको दिनमा आउँदाखेरि त्यो अनुसार नगइराख्या साँचो हो।
अब साँच्चीकै समुदायको रेडियो हो भन्नुको लागि, समुदायले यो हाम्रो रेडियो हो भन्नुको लागि र उनीहरूले अपनत्व फिल गर्ने गरी, महसुस गर्ने गरी साँच्चीकै सामुदायिक रेडियोले के गर्नुपर्छ?
पक्कै पनि अझै पनि कतिपय सवालमा नेपालमा सामुदायिक रेडियोका राम्रा उदाहरणहरू छन् र जसबारे अध्ययन गर्नका लागि छिमेकी राष्ट्रहरूदेखि लिएर विभिन्न विश्व परिवेशबाट मान्छेहरू पनि आइराखेका छन्। अब हिजो आजकै कुरा गर्नुहुन्छ भने नेपालको सामुदायिक रेडियोको जुन एउटा सञ्चालन विधि प्रक्रिया छ त्यसलाई अध्ययन गर्नका लागि अस्ति बङ्गलादेशबाट चाहिँ केही साथीहरू सामुदायिक रेडियो कर्मीहरू आउनु भएको थियो। त्यो सामुदायिक रेडियो प्रसारक सङ्घमा पनि उहाँहरूले इन्टर्नसिपमा काम गर्नुभयो। त्यसै गरी यो अमार्क जो सामुदायिक रेडियोहरूको विश्व सङ्गठन हो, त्यसको क्षेत्रीय कार्यालय नेपालमा छ, काठमाडौँमा छ, त्यहाँ पनि काम गरिरहनु भएको छ। यो प्रकारले भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालमा सामुदायिक रेडियो सञ्चालन विधि एकदमै राम्रो छ, त्यसबारे अध्ययन गर्नुपर्छ भन्ने रुचि त छ। तर हामी कहाँनिर चुक्यौँ भने हामी सञ्चालन गर्दै गर्दाखेरि विभिन्न गुट उपगुटमा पनि बाँधियौँ कि र छरपष्ट देखिने गरी हाम्रा कन्टेन्टहरूले पक्षीय रूपमा हामीले काम गर्न थाल्यौँ। त्यसलाई अब निसङ्कोचका साथ स्वीकार्नु बाहेक र सच्याएर जाने प्रण गर्नुका साथ गर्नु बाहेक विकल्प छँदै छैन हामीलाई। त्यहाँनिर चुक्यौँ र समुदाय पनि अल्मलियो। समुदाय किन अल्मलियो भने हामीले एउटा दोष, एउटा गल्ती गऱ्यौँ भनेदेखि त्यसलाई क्षम्य गरिदियो, ए रेडियो हो, चल्छ, ठिकै छ भनेर भनिदियो। अर्को गल्ती गऱ्यौँ हामीले, फेरि पनि समुदायले क्षमा दियो हामीलाई। तर तेस्रो गल्ती गर्दाखेरि ए यस्तै हो, एउटा गुट उपगुटमा बाँधिया छ, त्यो भावनाले योभन्दा टाढै रहनुपर्छ अथवा यो फरक कितामा गयो है भनेर भन्ने छुट भयो। तर एउटा विधिवत सम्बन्ध हिसाबले हामीले महसुस गर्ने हिसाबले कारबाही अथवा त्यसलाई अन्तर्हृदयदेखि हामीले गल्ती गरेकै हौँ भन्ने बोध चाहिँ समुदायले गराइदिएन। बरु समुदाय क्रमशः टाढा टाढा हुँदै गयो। त्यहाँनिर सबै पक्षको एक प्रकारले गल्तीका बीच हामी चाहिँ अहिले एक प्रकारले सङ्क्रमणकालीन अवस्थामा उभिए अवस्था छ।
भनेको सञ्चार माध्यमहरू रेडियो, टेलिभिजन, पत्रिका भनौँ अनलाइन पार्टीका मुखपत्र हुन लागे अथवा भए भन्नु खोज्नु भएको?
अब एउटा कुरा यहाँनिर पार्टीकै मुखपत्र त म भन्न कसरी सक्छु र, तर हो कतिपय अवस्थामा त्यो हामीले गल्ती गऱ्यौँ।
निर्वाचनमा त देखाउँछन् नि होइन?
हाम्रा विधि विधानहरू छन्, आचार संहिता छन्, त्यो आचार संहिता माथि रहेर हामीले काम गऱ्यौँ, त्यो त्रुटिसङ्गत नै भयो। तर हाम्रो समुदाय पनि दोषी छ, किनभने एउटा कुनै सामुदायिक रेडियोमा अब उपेन्द्र सरले रेडियो प्रकृतिको नेतृत्व गरिरहनु भएको छ भने त्यहाँनिर उपेन्द्र बस्नेतको हजुरबुवा के, बुवाले के, राजनीतिक पृष्ठभूमि के, अथवा काकाहरू अथवा दाइभाइहरू कुन पार्टीमा आबद्धता छ, त्यो अनुसार खोजी तलास गरेर त्यही नजरबाट समुदायले हेर्न थाल्यो। त्यो पनि दृष्टिदोष हो। हामीलाई मूल्याङ्कन गर्नुपर्ने थियो के भने हाम्रो कन्टेन्ट रेडियोले कस्ता कार्यक्रमहरू प्रस्तुत गरिरहेका छ, यो निष्पक्ष छ कि छैन, अथवा कुन पार्टीप्रति झुकाव राखेका छ, यदि झुकाव राखेका छ भने सामुदायिक रेडियोको नाममा त्यो झुकाव राख्न उचित हो कि होइन, यदि होइन भने त्यसलाई त्यही अनुसारको महसुस गर्ने हिसाबले के प्रक्रिया छ त, कानुनी हिसाबले के छ, कारबाही प्रक्रिया त्यतातिर नलागेर हामीलाई त्यो दृष्टि दोषपूर्ण हिसाबले समुदायले हेरिदियो। त्यो कारणले गर्दाखेरि समुदायको पनि दोष छ, तर हामी पनि चुक्यौँ, कतिपय भावनामा बग्यौँ, कतिपय पार्टीगत केही लोभ लालचमा पनि बग्यौँ होइन। त्यो विविध कारणले हाम्रो पत्रकारिताको जुन नर्म्स भ्यालुहरू छ त्यसलाई चाहिँ लत्याएकै हो, कतिपय अवस्थामा एक प्रकारले चुकेकै अवस्था हो। हामीले देख्यौँ नि, अब के अरे 2007 सालभन्दा पहिला चाहिँ रेडियो नेपालको जुन पृष्ठभूमि थियो नि, त्यस्तै गरी यो जनयुद्ध माओवादीले सञ्चालन गरेको तत्कालीन अवस्थामा जनयुद्ध को प्रभाव र त्यस बेला पनि रेडियो सञ्चालन भए र एउटा निश्चित मिसनमा ती रेडियोहरू थिए र पछि त्यहाँ तिनीहरूलाई चाहिँ कानुनी हिसाबले लिगलाइज गरियो, नेपाल सरकारले कानुनी तौरले उनीहरूलाई सञ्चालन इजाजत दियो। तर त्यति दिएपछि पनि आम समुदायले स्वीकारेन। कतिपय अवस्थामा दाङकै कुरा गर्नुहुन्छ भने त्यो पोलिटिकल्ली एउटा मिसनमा सञ्चालित भएका रेडियोहरूलाई एक प्रकारले समुदायले दण्ड दियो, त्यो सञ्चालन हुनै सकेन कि दिगो रूपमा सञ्चालन हुन सकेन नि। र त्यसबाहेक हामी सञ्चालन भएको छौँ, हामीले चाहिँ एकदम निस्वार्थ हिसाबले कहीँ गल्ती नै नगरेर सञ्चालन गरेका छौँ भन्ने अवस्थामा हामी छैनौँ। केही न केही त्रुटिहरू भएका छन् हामी, तर पत्रकारिताको त आफै नर्म्स छ नि, नर्म्सभित्र भन्दा माथि रहेर गऱ्यौँ, त्यो भावनाले पत्रकारिताको ट्र्याकमै हामी जानुपर्छ। त्यो एउटा पाटो छँदैछ, त्यो गयौँ भनेदेखि एउटा गन्तव्यमा पुगिन्छ। मैले जोड्न खोजेको प्रसङ्ग, भन्न खोजेको स्पष्ट रूपमा के हो भने काहीँ कतै कुनै बेला चाहिँ हामीले त्रुटि गर्ने गरेका छौँ, त्यसलाई सच्याउनुपर्छ, त्यो एकातिरको पाटो हो। तर त्यसबाहेक कुनै बाउबाजेको कारणले गर्दाखेरि, काकाहरू अथवा दाइभाइको कारणले गर्दाखेरि जुन त्यसलाई त्यही कोणबाट त्यही विचार आस्थासँग जोडिदिने चाहिँ समुदायको पनि यसमा दोष छ।
तर यो बेला मौकामा पत्रकार महासङ्घ अनि सामुदायिक रेडियो प्रसारक संघ अकोराब जस्ता छाता सङ्गठनहरू जो छन् नि, यिनीहरूले अनुगमन नगर्दाखेरि सञ्चार माध्यमहरू लगाम बिनाका घोडा जस्ता भएका त होइनन्।
कतिपय अवस्थामा दक्षिण एसियाली राष्ट्रहरूमा त्यो समस्या देखिन्छ। भारत, बङ्गलादेशहरूको पत्रकारिता हेर्दाखेरि त्यस्तो देखिन्छ। बङ्गलादेशको त के कुरा भयो र, त्यहाँ लोकतन्त्रको कुरा गरे पनि प्रेस चाहिँ सङ्कुचित नै छ। भारतमा अलिकति उदार हो कतिपय अवस्थामा। अहिले पछिल्लो अवस्थामा मोदीको शासनकालमा त्यहाँ पनि विभिन्न कोणबाट बहस भएको छ। जसले आलोचना गर्यो, जुन मिडियाले आलोचना गर्यो, त्यसलाई घुमाउरो पारामा सङ्कुचित गर्ने प्रयास चाहिँ त्यहाँको सरकारले गरिराखेको अवस्था छ। मैले जोड्न खोजेको प्रसङ्ग के हो भने दक्षिण एसियाकै त्यो मनस्थिति एक प्रकारले त्यो छ, तर कतिपय अवस्थामा र नेपालको सन्दर्भको कुरा गर्दाखेरि हामी पत्रकारिताको, व्यावसायिक पत्रकारिताको हाम्रो त्यति लामो पृष्ठभूमि छैन, अझै निखार सहितको पत्रकारिता आउन बाँकी नै छ। तपाईँ 5 वर्ष अथवा 10 वर्षको पत्रकारिताको कुरा गऱ्यौँ भनेदेखि त्यो व्यावसायिक थिएन, तर आजको दिनको कुरा गर्दाखेरि अलिकति सुहाउँदो पत्रकारिता भइराखेको छ, त्यो ट्र्याकमा जान खोजिराखेको छ। त्यो भावनाले त्यसमा आशावादी त हुनैपर्छ। तर यहाँले भने जस्तै कतिपय अवस्थामा हामीले बाटो चिप्लिएकै हो, गल्ती गरेकै हो र कतिपय अवस्थामा हामीले पूर्वागिरी ढङ्गबाट काम गरिरहेको हो, जानी नजानी त्यस्तो भएको चाहिँ हो।
तर यो सञ्चार माध्यमहरू जे गरे पनि हुन्छ भन्ने आफ्नो जो विचार हुन्छ नि, त्यो सोचाइबाट प्रेरित भएर हो कि अलि सञ्चार माध्यमलाई बेला मौकामा आरोप आउने गर्छ? सञ्चार माध्यम आफैमा दोषी त होइनन्, तर त्यो भित्र काम गर्ने जो सञ्चारकर्मीहरू छन्, पत्रकारहरू छन्, विवादित हुने क्रम पनि बढ्दै गएको छ। किन यस्तो हुन्छ?
पक्कै पनि यो के भयो भने एउटा निश्चित क्राइटेरिया पनि भएन। पहिला पहिला त सुरुवात भएको थियो, त्यो निकै बहसको विषय पनि भन्यो कि क्वालिफिकेसनको कुरा, पत्रकारहरूका लागि शैक्षिक योग्यताको मापन गर्ने जुन एउटा परीक्षा लिएर पास गर्नुपर्ने भन्ने थियो नि, त्यो एक प्रकारले बहस सुरु भएको थियो, त्यो राम्रै थियो जस्तो लाग्छ मलाई। एउटा अध्ययनको कमी पनि हो। पत्रकारिता, हामी पत्रकारिता समाजको ऐना हो र समाजलाई कुन बाटोबाट हिँड्ने डोर्याउने पत्रकारिता हो। तर हामी त्यो डोर्याउने महान जिम्मेवारी बोकेका पत्रकारहरू नै हामीले अध्ययन गर्दैनौँ, जानकारी दिँदैनौँ, पत्रकारिताका नर्म्सहरू, भ्यालुजहरूलाई चाहिँ हामीले मनन गर्दैनौँ अथवा त्यसबारे जानकारी राख्दैनौँ भने त डेफिनेटली पत्रकारिता गलत ट्र्याकमा जान्छ नै। त्यो त्यसैको असरहरू चाहिँ हामीले भोग्नु परिराखेको छ। र पक्कै पनि विश्वस्त हुने अवस्था के छ भने झन् नयाँ नयाँ पुस्ताहरू आइराखेको छ नि, त्यो यति प्रोफेसनल्ली रूपमा आइराखेको छ, त्यो प्राविधिक रूपले सक्षम छ, त्यो शैक्षिक योग्यताको हिसाबले सक्षम छ, अन्तर्राष्ट्रिय स्तरको पत्रकारितासँग प्रतिस्पर्धा गर्ने जनशक्ति पनि नेपालमा तयार हुँदैछ। त्यो सकारात्मक कुरा। तर नकारात्मक पक्ष के छ भने त्यो मैले अघि भने नि, त्यो अलिकति ज्ञानको अभाव, त्यस्तो खाले सङ्ख्या चाहिँ बढी नै छ। हेर्नुहोस्, जहाँ ततै छ त्यो सङ्ख्या हो। त्यो सङ्ख्याले गर्दाखेरि जानी नजानी त्यो पूर्वागिरी ढङ्गबाट पत्रकारिता गरिदिन्छ अनि त्यो सिङ्गो पत्रकारिता जगत चाहिँ बदनाम भइदिन्छ र पत्रकारिता चाहिँ गलत ट्र्याकमा गएको छ भन्ने कोणबाट व्याख्या गरिन्छ। हामी सरकारी तहबाट अथवा कुनै निकायले हामीलाई बाँध्ने होइन। जब हामी स्वतःस्फूर्त रूपमा आफै सो नियममा बाँधिँदैनौँ तब तब यस्ता चाहिँ अभ्यासहरू देखा पर्छन्। अब जस्तो कि एउटा सानो उदाहरण दिउँ, बाहिरतिर के अनुभव रहेछ भने निर्वाचनको क्रममा म एउटा सञ्चार माध्यममा काम गर्छु अनि समुदायले मबाट धेरै अपेक्षा पनि गरिराखेको छ, तर निर्वाचनको समयमा म एउटा उम्मेदवार विशेषको प्रभावमा चाहिँ भावनात्मक हिसाबले उतैतिर ढल्किन्छु र मेरो सामाजिक सञ्जाल, म त एउटा पब्लिक फिगर हुँ, सञ्चार माध्यममा काम गर्ने भइसके पछाडि त समुदायको त्यो सम्पत्तिका रूपमा मैले काम गरिराखेको छु, समुदायले धेरै अपेक्षा गरिराखेको छ। समुदायमा त एउटा व्यक्ति विचारको मात्रै बसोबास हुँदैन, त्यो विभिन्न विचारको विविधता सहितको समुदायले त मबाट त्यही प्रकारको अपेक्षा गर्छ नि। तर म कुनै एउटा व्यक्ति विशेष, कुनै राजनीतिक दल विशेष म ढल्किएँ भनेदेखि त त्यो पत्रकारितामा मैले त्यो पत्रकारितालाई चाहिँ एक प्रकारले नोक्सानी पुर्याएँ। त्यो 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 मेरो सामाजिक सञ्जालहरूमा छरपष्ट देखियो कि प्रष्ट रूपमा मैले प्रचार गर्दै हिँडेँ, एउटा व्यक्ति विशेष अथवा दल विशेषको प्रचार गर्दै हिँडेँ। तर बाहिर हाम्रो नेपाल बाहेक बाहिर चाहिँ के रहेछ भने कुनै पार्टी विशेष अथवा कुनै व्यवस्थासँग नजिक आस्थावान नरहेको कुनै पत्रकार हुने रहेनछ, तर त्यसले प्रष्ट छरपष्ट हुने गरी देखाउँदो रहेनछ।
जस्तो नेपालमा रहेका पत्रकारहरू, हामी भनौँ न अझ, यो निर्वाचनको समयमा नजिक हुनुको लागि आफ्नो आस्था भएका पार्टीमा जाने, सेल्फी खिच्ने अथवा उम्मेदवारको फोटो पोस्ट गरिदिने, यो अलिक छाडा प्रवृत्ति भयो होइन त? यो त गर्नु हुँदैन नि पत्रकारले।
यो छाडाभन्दा पनि यो आफूलाई आफू पत्रकारिता यदि भविष्यको योजनासहितको पत्रकारिता त्यो पत्रकारले गरिराखेको छ भने आफूलाई मार्नु हो, आफूलाई हत्या गर्नु हो, बस यो भनेपछि प्रश्न हुन्छ जस्तो लाग्छ मलाई।
त्यो पत्रकारलाई जनताले विश्वास गर्ने ठाउँ रहेन नि
तपाईँ पक्कै पनि तपाईँ समुदायमा ल मानिलिउँ तुलसीपुर क्षेत्रमा जनसङ्ख्या कति होइन, यो ल तुलसीपुर बजार एरियाभित्र वडा नम्बर 5 भित्रको जनसङ्ख्या त निश्चित छ नि। त्यो जनसङ्ख्या म त एउटै दल विशेष अथवा एउटै पार्टी विशेषको मान्छे त छैनन्, विविध विचारसहितको एउटा ऊ हो नि, वडा हो नि। हो, त्यो सिङ्गो वडाले तपाईँलाई विश्वास गर्नलाई त तपाईँ तटस्थ हुनु पर्यो र त्यही अनुसारका सन्देशहरू प्रवाह गर्नु पर्यो। जब तपाईँ एउटा व्यक्ति विशेष पार्टी विशेष हुनुहुन्छ भने त तपाईँ एउटा व्यक्ति विशेष अथवा एउटा पार्टी विशेषको पत्रकार हो, सिङ्गो वडाको त पत्रकार हुन सकेन नि। हो, त्यो भावनाले त्यहाँनिर पत्रकारले मार्यो, तर उसलाई एकदम ऊ भयो कि त्यो रमाइलो भयो। त्यो एउटा सेल्फी खिच्दाखेरि, एउटा व्यक्ति विशेषको प्रचार गर्दाखेरि अथवा दल विशेषको प्रचार गर्दाखेरि उसलाई एकदम गौरवको फिल भयो, जबकि ऊ स्वयं मरिराखेको छ पत्रकारितामा भन्ने कुरा उसलाई बोध भएन। यस्ता कमजोरीहरू भए। तर विदेशतिर के रहेछ भने यो त गर्दै गर्दो रहेनछन्। एउटा व्यक्ति विशेषमा ढल्केर कतिपय अवस्थामा, कतिपय कन्टेन्टहरूमा, संवेदनशील अङ्गमा, संवेदनशील मुद्दाहरूमा चाहिँ अलिकति झुकाव भएको ढल्क्या त्यो देखिँदो रहेछ, अन्तर्राष्ट्रिय स्तरमै त्यो प्रभाव देखिँदो रहेछ। तर त्यो जब ढल्किन्छ नि तब त्यसको त्यो पत्रकारको विश्वसनीयतामाथि क्वेसन गर्दो रहेछ समुदायले, त्यतिसम्मको डर हुँदो रहेछ। हामी त निर्बाध रूपमा डाइरेक्ट छताछुल्लो पोखिने गरी प्रचार, एउटा दल विशेषको प्रचार गरिराखेका हुन्छौँ। यो चाहिँ राम्रो कुरा भएन। यो अरूलाई भन्दा पनि आफैलाई चाहिँ घाटा हो।
भने यसतर्फ पत्रकारहरू स्वयं सजग हुन जरुरी छ।
एउटा त आचार संहिता पनि छ, आचार संहिताले पनि त्यस्तो गर्न दिँदैन पत्रकारलाई। र अर्को
आचार संहिता राम्रोसँग अध्ययन गर्ने पढ्ने भने त त्यो पत्रकार बच्छ नि होइन।
त्यसको अभाव भयो, अध्ययनशीलताको कमी भयो र कतिपय अवस्थामा भावनात्मक हिसाबले पनि चाहिँ हामी बगिदिन्छौँ कि त्यसले पनि असर पार्छ।
अब यो पछिल्लो समय सामुदायिक रेडियोहरूको ओहिरो लाग्यो, आवश्यकताभन्दा बढी खुले, जसले समस्या, विकराल समस्या ल्याउँदैछ भन्ने खालको पनि गुनासो आउने गरेको छ, के भन्नुहुन्छ?
पक्कै पनि हो उपेन्द्र सर, यसमा एकदमै चुनौतीपूर्ण छ र संवेदनशील कुरा पनि हो। र यो फ्रिक्वेन्सी जो रेडियोलाई दिने फ्रिक्वेन्सी छ, जहाँ ट्युन हामीले गर्छौँ नि, जस्तो कि हाम्रो प्रकृतिको कति हो 93.4 मेगाहर्जमा प्रकृति सुन्न सकिन्छ, त्यो फ्रिक्वेन्सी 93.4 चाहिँ राज्यको सम्पत्ति हो र त्यो सम्पत्ति सीमित हुन्छ। अब सानो देश फ्रिक्वेन्सीको त लिमिटेसन छ नि, काठमाडौँमा तपाईँ फ्रिक्वेन्सी पाउँनुहुन्न कि, त्यहाँ प्याक भइसक्यो होइन, अब त्यो मुख्य मुख्य सहरहरूमा प्याक भइसक्यो। यो अनुसार सङ्ख्यात्मक रूपले अब आवश्यकताभन्दा बढी फ्रिक्वेन्सी बाँड्न थालियो। भोलिका दिनमा राम्रो योजनासहित एउटा समुदाय केन्द्रित, समुदायमुखी, वास्तविक समुदायमुखी सामुदायिक रेडियो सञ्चालन गर्छु काठमाडौँमा भन्यो भनेदेखि फ्रिक्वेन्सी पाउन सकिँदैन। भनेपछि यो अनुपातमा वृद्धि भइरहेको छ। जबकि तपाईँ बङ्गलादेशको कुरा गर्नुहुन्छ नि, त्यत्रो 33 करोड 34 करोडको जनसङ्ख्या छ, त्यहाँ चाहिँ कतिवटा रेडियो होलान् कल्पना गरौँ त, त्यहाँ जम्मा 17वटा सामुदायिक रेडियो सञ्चालनमा छन्। अब नेपालको कुरा गर्नुहुन्छ भने सामुदायिक रेडियो प्रसारक सङ्घमा आबद्ध सामुदायिक रेडियोहरूको सङ्ख्या 325 छ, 5-7वटा सामुदायिक रेडियोहरू बाहिर छन्। भनेपछि यो अनुसार 332 जतिको सङ्ख्या भयो। यति ठुलो सङ्ख्यामा सामुदायिक रेडियोहरू के थेग्न सक्छ, स्रोत पुग्न सक्छ? फेरि हामी जो सामुदायिक रेडियो प्राय सहरमा केन्द्रित भयौँ, हामी विकेन्द्रीकृत भएनौँ। एउटै टोल छिमेकमा 8-10वटा सामुदायिक रेडियोहरूको लक्ष्यारै हामी त्यसरी काम गरिरहेका छौँ। सीमित स्रोत र साधनका कारणले गर्दाखेरि पनि यो सङ्ख्या ठुलो हो र हामीले जुन समुदायमुखी कार्यक्रम दिनुपर्ने हो नि, त्यो कोणबाट पनि हामी यत्रो आवश्यकता छैन भन्ने कोणबाट बहस थालिनुपर्छ। त्यो भावनाले सामुदायिक रेडियो प्रसारक सङ्घले यो सबै कुरालाई मनन गर्दै अब सामुदायिक रेडियोहरू मर्ज हुनुपर्छ, गरिनुपर्छ भन्ने अवधारणा पनि अगाडि सारेको छ। र यो राज्य
तर कार्यान्वयनको पाटोमा अगाडि बढेको छैन होइन। मोहन चापागाई अध्यक्ष हुने बेला नै यो कुरा उठेको थियो, तर अहिलेसम्म त्यसले गति लिन सकेन कि।
यो हामी ढिलो छौँ। दक्षिण एसियामा पहिलो स्वतन्त्र रेडियो सामुदायिक रेडियो नेपालमा स्थापना भयो।
त्यो कति बेला भयो भने 2054मै स्थापना भयो। तर आज पनि राज्यको दृष्टिकोणबाट यो सामुदायिक रेडियो हो, यो व्यापारिक रेडियो हो भनेर नीतिगत रूपमा स्पष्ट त्यो व्याख्या छँदै छैन। अर्थात् सामुदायिक रेडियो पनि उही हुन्, सामुदायिक के अरे कमर्सियल व्यावसायिक रेडियोहरू पनि उही हुन्। तर हामी विश्वव्यापी मान्यता अनुसार सामुदायिक रेडियोको मोडल अनुसार हामीले स्वघोषित रूपमा हामीले आफैलाई सामुदायिक रेडियो भनिराखेका छौँ, आफैले व्यापारिक रेडियो भनिराखेको अवस्था छ। भनेपछि झन्डै झन्डै 2 दशक अवधि पार गरिरहँदाखेरि नीतिगत रूपमा त हाम्रो पहिचान हुन सकेका छैन भने यो मर्जरको कुरा त झन् अलि टाढाको विषयको कुरा हो। र पछिल्लो अवस्थामा केही डर लाग्दा सामुदायिक रेडियो अथवा ब्रोडकास्टिङ सेक्टरमा अलिकति चुनौतीपूर्ण कुराहरू आएका छन्। यसलाई चाहिँ राज्यले पनि गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कोणबाट पनि व्याख्या भइराखेको छ। यो चुनौतीका बिचमा हामी छौँ।
अहिले पछिल्लो समय यो मुलुक ऐन अपराध संहितामा पत्रकारले फोटो खिच्न, अडियो लिन सोध्नुपर्ने, जसले गर्दाखेरि समस्या आछ भनेर स्वयं नेपाल पत्रकार महासङ्घ लागिराखेको छ। यस्तो हो
पछिल्लो यो अहिले आएको जुन संहिता छ नि, अपराध संहिता, यो चाहिँ एक वर्ष अगाडि नै तयार पारे हो।
अपराध संहिता?
यो सबैको मिलीभगत हो। हेर्नुहोस्, कुनै राजनीतिक दल विशेषलाई दोष लगाउने कारणै छैन। यो अहिले एउटा सरकार छ, त्यो भावनाले यसको सबै जिम्मा सरकारले लिनुपर्छ भनेर एकाङ्कित ढङ्गले हामीले त्यो अनुसार व्याख्या गर्न थाल्यौँ अथवा टिप्पणी गर्न थाल्यौँ भने त्यो गलत हुन्छ। यो सबै दलको मिलीभगत हो। एक वर्ष अगाडिको ड्राफ्ट हो नि, अहिले चाहिँ कारण हो।
त्यो त यो दलहरूले किन यस्तो गरे होला?
यो त पुरातन सोच नै हो नि,
आफू चोखिनको लागि, बाँच्नको लागि होला यस्तो गरेको?
हो, पक्कै पनि हो। जब जब सत्ता बाहिर हुन्छन् नि राजनीतिक दलहरू, तब तब सञ्चार माध्यम प्रेस स्वतन्त्रताको व्याख्या गर्छन्। सबै हिसाबले त्यो प्रकारको प्रेस मैत्री कानुन बन्नुपर्छ, नीति नियमहरू बन्नुपर्छ भनेर उनीहरूले वकालत गर्छन्। तर जब सत्तामा जान्छन् अथवा त्यो प्रकारको वातावरण हुन्छ नि, तब त्यो सबै बिर्सिन्छन्। योभन्दा एक वर्षको अगाडिको कुरा त हामीलाई राजनीतिक माहौल थाहा छ। कहिले काङ्ग्रेस गयो सत्तामा, कहिले माओवादी गयो, कहिले एमाले गयो, होइन? त्यो अनुसार अहिले चाहिँ एउटा वातावरण छ। भनेपछि मैले जोड्न खोजेको प्रसङ्ग के हो भनेदेखि राजनीतिक दलहरूले जहिले पनि आफूलाई बच्ने उपाय नै गरिराखेका हुन्छन्, होइन? त्यो गर्दा गर्दा कस्तो गम्भीर गल्ती गरिदियो भने स्वतन्त्रपूर्वक पत्रकारिता गर्न, अझ यो इन्भेस्टिगेटिभ जर्नालिजमको सवालमा त धेरै चुनौतीपूर्ण यो संहिताले चाहिँ समेट्या छ, त्यो प्रावधान छ। र तर विश्वास गर्ने आधार के छ भने जहिले पनि अब एक प्रकारले आन्दोलन त उठिराखेको छ र कानुन मन्त्रीले पनि भन्नुभएको छ यो संशोधन गर्ने कहाँ कहाँनिर फुकुवा गर्न सकिन्छ, त्यहाँनिर चाहिँ फुकुवा यो संशोधन गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। यो संशोधन हुन्छ, यसमा टाउको दुखाउनु पर्ने कुरै छैन। तर अर्को यो पक्का संशोधन हुन्छ, नगरेर त छुट्टी नै छैन।
पक्का पक्का हुन्छ यो।
तर यहाँले भने जस्तै कतिपय सवालमा चाहिँ यो अब कानुनी हिसाबले राज्य तहबाट बाँधिनुपर्छ भन्ने मान्यताको त हामी लोकतन्त्रमा विश्वास राख्ने जुन कुनै नागरिकले त्यसमा असहमति जनाउन नै पर्छ कि सरकारबाट कुनै प्रावधानले मिडिया अथवा मिडियालाई व्यवस्थित गर्न खोज्नु अथवा मिडियालाई बन्देज गर्न खोज्नु, त्यसको बरखिलाफ नै हामी जानुपर्छ। तर स्वतस्फूर्त रूपमा सो नियममा बाँधिने चाहिँ हामी नै हो, त्यो संस्कारको विकास गर्नुपर्छ। हो, यहाँले भने जस्तै पत्रकारितामा विकृतिहरू छन्, त्यो हामीले नै विकृति लागेको हो नि। भनेपछि हामी किन सो नियममा नबाँधिने त, त्यो अनुसार जानुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। सामुदायिक रेडियोको सम्भावना कतिको देख्नुहुन्छ नेपालमा?
उपेन्द्र सर, विधि विधान, त्यसै गरी सरकारले पनि हेर्ने दृष्टिकोण, सामुदायिक रेडियोको जुन समुदायले अपार माया प्रदान गरिराखेको छ, जुन सामुदायिक रेडियोलाई विश्वास गरिराखेको छ समुदायले आजपर्यन्त, त्यो विश्वासलाई आधार मानेर राज्य तहबाट केही कुरामा सम्बोधन भयो भनेदेखि नेपालका सामुदायिक रेडियोले अहम भूमिका सामाजिक रूपान्तरणमा गर्न सक्छन्। तर अब आजको दिनमा जुन सरकारको रवैया छ, राज्य तहबाट अथवा राजनैतिक दलहरूले हेर्ने दृष्टिकोण छ नि सामुदायिक रेडियोलाई, त्यो अनुसार जाने हो भने त म भयावह देख्छु र भविष्य पनि देख्दिनँ। तर हामीले जुन सुरुवातमा सामुदायिक रेडियो जुन प्रकारले सुरुवात गऱ्यौँ नि, तपाईँको मुष्टिदान सङ्कलन गरेर सामुदायिक रेडियो स्थापना भए। हामी महायज्ञ पुराणबाट सङ्कलित स्रोतबाट हामीले सामुदायिक रेडियो स्थापना गऱ्यौँ। सामुदायिक वनबाट ढले गलेका काठहरू बेचेर सामुदायिक रेडियोहरू स्थापना गऱ्यौँ। त्यो के गऱ्यौँ, किन गऱ्यौँ त भन्दाखेरि सामुदायिक रेडियोलाई जहिले पनि वैकल्पिक माध्यमका रूपमा विश्वव्यापी रूपमा उपयोग गर्यो। वैकल्पिक सञ्चार माध्यम भन्ने बित्तिकै के बुझ्ने त भन्दाखेरि यो आवाजविहीनहरूको आवाजका रूपमा सामुदायिक रेडियोलाई स्थापना गर्नु। के साँच्चै हामी सामुदायिक रेडियोहरू आजका दिनमा आवाजविहीनहरूको आवाज भएको छ त? हामी सैगा सिउजामा गएर त्यहाँका आवाज कतिको आए, कति त्यहाँका पीडाहरू, त्यहाँका समस्याहरू कतिको हामीले समेट्न सक्यौँ, अथवा गङ्गटेमा गएर त्यहाँका पीडाहरू आवाजहरूलाई सामुदायिक रेडियोले कतिको समेट्न सक्यौँ, अथवा पुरन्धारा हापुरे अथवा यो के अरे अल्पसङ्ख्यक समुदायका आवाजहरूलाई, थारू समुदायको बसोबास छ, त्यहाँका पीडाहरूलाई हामीले कतिको सम्बोधन गर्न सक्यौँ, ती वैकल्पिक आवाजहरू के हामीले समेट्यौँ त? यहाँनिर क्वेसन छ। त्यो भावनाले सामुदायिक रेडियोको दायित्व भनेको यी कुराहरूमा वैकल्पिक माध्यमकै रूपमा आफूलाई स्थापित गर्ने हो। यदि त्यो बाटोमा गए र राज्य तहबाट पनि हेर्ने दृष्टिकोण फराकिलो भयो भनेदेखि सामुदायिक रेडियोले सामाजिक रूपान्तरणमा र सामाजिक विकासमा, सामाजिक समृद्धिका लागि अहम भूमिका खेल्न सक्छन्। यो प्रमाणित पनि भइसकेको छ। 62-63को जनआन्दोलनमा लोकतन्त्र स्थापनाका लागि सामुदायिक रेडियोले अहम भूमिका निर्वाह गरेको इतिहास जगजाहेर छ र यो दक्षिण एसियामै एउटा उत्कृष्ट मोडेलका रूपमा सामुदायिक रेडियो, नेपालको सामुदायिक रेडियो छ। तर त्यसलाई जोगाउनका लागि चाहिँ राज्य तहबाट चाहिँ विशेष पहल गर्नुपर्छ।
रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, मलाई पनि बोल्ने मौका दिनुभयो उपेन्द्र सर र रेडियो प्रकृतिका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथसाथै रेडियो प्रकृति सामुदायिक रेडियो हो र प्रकृति भन्ने बित्तिकै यो वातावरणसँग केन्द्रित रेडियो हो र पक्कै पनि आगामी दिनमा वातावरण पनि एउटा प्रमुख चुनौतीका रूपमा नै रहेको छ। वातावरण एउटा विशिष्ट क्षेत्र नै छ, त्यसका मुद्दाहरू अधिक से अधिक रेडियो प्रकृतिले समेट्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ र यतिन्जेल हामीलाई हाम्रो कुराकानीलाई सुनिदिनु भएकोमा आम श्रोतालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हामीले सामुदायिक रेडियो प्रसारक संघ अकोराबका वरिष्ठ उपाध्यक्ष अर्जुन गिरीसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।